नमस्ते, मेरो नाम कुमार केसी, तातोपानी कुण्ड व्यवस्थापन समितिको सहसचिव। यहाँहरूलाई तातोपानी कुण्डको बारेमा जानकारी गराउनु पर्दा यो म्याग्दी जिल्लामा रहेको सिङ्गा तातोपानी प्राकृतिक उपचार केन्द्र नेपालकै एकदम उत्कृष्ट, सबैभन्दा राम्रो र व्यवस्थित तातोपानी कुण्ड भनेर हजुरलाई जानकारी गराउन चाहन्छु। नेपालमा रहेका तातोपानी कुण्डहरूको चाहिँ हामीले चाहिँ अवलोकन गरिसकेका छौँ, जहाँ चाहिँ नाम चलेका तातोपानीहरू छन्। हामीले चाहिँ सिन्धुपाल्चोकमा पुगेका थियौँ, जुन चाहिँ त्यहाँबाट चाहिँ चाइना जोडिन्छ, त्यो तातोपानी पुगेका थियौँ। त्यहाँ चाहिँ आफ्टर भूकम्प अर्थक्वेक त्यो चाहिँ तसनस भएको रहेछ, नुहाउने धाराहरू मात्रै रहेछन्। हामी रसुवामा पुगेका थियौँ, रसुवामा पनि चारवटा तातोपानी छन्, त्यहाँ पनि पुगेका थियौँ। त्यहाँ चाहिँ केही तातोपानीका मूलहरू भएको र मुहान र धाराहरू भएको पाइयो। त्यहाँ पनि त्यति राम्रो व्यवस्थापन देखिएन। र हामी चाहिँ कास्की जिल्लामा रहेको चाहिँ झिनु डाँडा पुगेका थियौँ। त्यो अन्नपूर्ण पदमार्ग हुँदै चाहिँ धेरै टाढा हिमालकै फेरीमा पुग्नुपर्ने रहेछ, त्यो तातोपानी पुगेका थियौँ। त्यहाँ पनि त्यस्तो चाहिँ केही देखिएन। अनि कास्कीकै भुर्चुङ खोला, त्यो खोलाको किनारमा रहेको तातोपानीमा पनि पुगेका थियौँ। र लमजुङ जिल्लाको चाहिँ बाहुन डाँडामा त्यो मर्स्याङ्दी किनारको नदीमा रहेको तातोपानीमा पनि पुगेका थियौँ। र हिजो मात्रै हामी मिति 2076 साल हामी 19 गते, मङ्सिर 19 गतेको चाहिँ हामी चाहिँ जुम्लाको तातोपानीमा चाहिँ जाने चाहिँ एउटा निर्णय गरेका थियौँ। हामीलाई चाहिँ म्याग्दीबाट चाहिँ जुम्ला जानसम्म चाहिँ हामीलाई चाहिँ 3 दिन चाहिँ बिहान 5देखि 8-9 बजीसम्म चाहिँ हिँड्दा पनि हामीलाई 3 दिन लाग्यो। त्यहाँ चाहिँ पुगेर त्यहाँको तातोपानी हेरियो, त्यहाँ अवलोकन गरियो, त्यहाँको चाहिँ व्यवस्थापन समितिसँग भेट गरियो, त्यहाँ चाहिँ वडा प्रतिनिधिसँग चाहिँ भेट गरियो। त्यहाँ कसरी चलेको रहेछ भन्ने कुरोमा त्यहाँ पनि त्यति राम्रो व्यवस्थापन रहेनछ। केही वर्षदेखि यता चाहिँ त्यहाँ चाहिँ नुहाउने धारा र सानो एउटा पोखरी चाहिँ निर्माण गर्नुभएको रहेछ। त्यस्तै गरी म्याग्दीमा पनि 7 ठाउँमा तातोपानीहरू छन्, यस्ता चाहिँ तातोपानीका कुण्डहरू छन्। त्यहाँ चाहिँ त्यति राम्रो व्यवस्था गरिएको छैन, आउने दिनमा पक्कै पनि होला। तर चाहिँ यो बिरेनुन र गन्धकको चाहिँ स्वादमा रहेको यो औषधियुक्त अचुक औषधि मानिने यो प्राकृतिक उपचार केन्द्र सिङ्गा तातोपानी भनेर चाहिँ हामीले तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यस तातोपानीको विशेषता के त भन्दाखेरि तपाईँहरूलाई चाहिँ जानकारी गराउँदाखेरि यो तातोपानी भनेको यो जुन चाहिँ तातोपानी म अहिले चाहिँ तातोपानी कुण्डमा यो चाहिँ रहेको यो बाथटबमा यसरी नुहाइराखेको छु। यसमा तातोपानी कुण्ड व्यवस्थापन समितिले सुरुवातदेखि नै अहिलेसम्म 2076 सालसम्म धेरै कामहरू गरेको छ। यहाँ आउने स्वास्थ्य लाभ लिन आउने रोगीहरूले एउटा चाहिँ जीवन पाएको कुरा जानकारी गराउन चाहन्छु। यो पानी बिरेनुन र गन्धकको चाहिँ पानी हो। यो चाहिँ हामीले चाहिँ ल्याब टेस्ट पनि गराएका छौँ, यो पानीलाई परीक्षण गराएका छौँ। यो पानी पिउनु हुन्छ, नुहाउनु हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। यो पानीमा नियमित आफ्नो कोर्स पुरा गर्नको लागि कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म नुहाउनु पर्ने हुन्छ, दिनको 2 पटक। जस्तै बिहानमा आएर 1-1.5 घन्टा चाहिँ ठुलो हाम्रो चाहिँ झट्ट हेर्दा मिनी स्विमिङ पुल जस्तो देखिने एउटा ठुलो पोखरी रहेको छ। यता भित्र चाहिँ यो 3वटा बाथटब रहेको छ, यो पर्सनल रूपमा नुहाउन मिल्छ। र बाहिर चाहिँ हामीले एउटा पोखरी चाहिँ 2075 सालमा चाहिँ अघिल्लो सालमा चाहिँ एउटा पोखरी बनाएका थियौँ, यो भ्रमण तथा अवलोकन गर्न आउने पाहुना महानुभावहरूको लागि। र त्यहाँ बाहिर आउने नुहाउन आउने पाहुनाहरूको चाहिँ सङ्ख्या बढ्दै गएको हुनाले हामीले त्यहाँ बाहिर फेरि अर्को तुरुन्तै अहिले चाहिँ निर्माण कार्य सुरु भइसकेको छ। त्यहाँ पनि महिला बाहिर पनि महिला र पुरुषको लागि बाहिर चाहिँ नुहाउने व्यवस्थापन गर्नको लागि यस कुण्ड चाहिँ लागि परेको छ। र यहाँ निको हुने रोगहरू, यहाँ नुहाइसकेपछि के हुन्छ त, कुन कुन रोग निको हुन्छ त भन्नेमा चाहिँ यहाँ जस्तै ढाडको दुखाइ, युरिक एसिड, बाथ सम्बन्धी, यो सर्के मर्केको, यो शरीर दुख्ने, छाला सम्बन्धी, विशेष गरी छाला सम्बन्धी, गानो गोला, ग्यास्ट्रिक, सड्केको मर्केको, मोटोपन, पिनास जस्ता रोगको लागि अति उपयुक्त रहेको यस प्राकृतिक उपचार केन्द्रमा पक्कै पनि एकचोटि भिजिट गरिदिनु होला, आउनुहोला। तातोपानी कुण्डमा आउनको लागि सहजै रूपमा आउन सकिन्छ। तपाईँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने 297 किलोमिटर रहेको छ, बुटोलतिरबाट आउँदै हुनुहुन्छ भने 330 किलोमिटर रहेको छ भने पोखराबाट आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ 90 किलोमिटरको चाहिँ दूरीमा रहेको छ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार आइसकेपछि त्यहाँबाट पश्चिमतर्फ म्याग्दी नदीको किनारमा अवस्थित यो प्राकृतिक उपचार केन्द्र नेपालकै सबैभन्दा राम्रो र व्यवस्थित तातोपानी कुण्डमा आउन सक्नुहुन्छ। तपाईँलाई यहाँ आइसकेपछि खाना र बस्नको लागि तथा होमस्टेको लागि राम्रो सुविधा रहेको छ। र तातोपानी कुण्डले चाहिँ दिने सेवाहरूमा जस्तै यो एकैचोटिमा 350 जना अट्ने ठुलो खालको पोखरी छ, त्यहाँ चाहिँ ग्यादरिङ यहाँको एकचोटि नुहाउन मिल्छ। यो पर्सनल क्याबिन हो। यो 3वटा क्याबिन रहेको छ, बाहिर पोखरी छ, तातोपानी कुण्डका सुविधा। र यसको शुल्क चाहिँ तातोपानी कुण्ड जुन ठुलो भित्रको चाहिँ यो ठुलो कुण्ड छ, त्यहाँ चाहिँ 11 दिन नुहाएको चाहिँ हामीले 300 रुपियाँ लिने गरेका छौँ, सहयोग स्वरूप 300 रुपियाँ लिने गरेका छौँ। र बाहिरको चाहिँ पोखरीमा तपाईँहरू पालो कुर्नै पर्दैन, जति बेला आए पनि नुहाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ नुहाउनको लागि 2 घन्टाको 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यो भित्र क्याबिनमा नुहाउँदाखेरि 1 घन्टाको 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। तपाईँ पर्सनल रूपमा आनन्दले नुहाउन सक्नुहुन्छ। र यस हाम्रो बारेमा थप जानकारीको लागि युट्युबमा गएर डब्लु डब्लु डब्लु, माफ गर्नुहोला, हाम्रो वेबसाइट रहेको छ www.tatopanikunda.com। त्यहाँ हाम्रो चाहिँ सम्पूर्ण जानकारी त्यहाँबाट पाउन सक्नुहुन्छ भने युट्युबमा गएर तातोपानि कुण्ड टाइप गर्नुभयो भने हाम्रो बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। र सामाजिक सञ्जाल अन्तर्गत रहेको फेसबुक मार्फत पनि तपाईँले तातोपानि कुण्ड टाइप गर्नुभयो भने हाम्रो बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र यस तातोपानि कुण्डले धेरैजनालाई चाहिँ नयाँ जीवन दिएको कुरा तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हामीले त्यो चाहिँ इभिडेन्सहरू हामीले चाहिँ युट्युबमा राखेका छौँ, हाम्रो चाहिँ वेबसाइटमा राखेका छौँ, फेसबुकमा राखेका छौँ। प्रत्यक्ष यहाँ आउने बिरामीहरूसँग कुरा गरेका छौँ। स्वदेश तथा विदेशबाट चाहिँ आफ्नो चाहिँ समय अनुकूल मिलाएर चाहिँ तातोपानि कुण्डमा नुहाउन आउनुहुन्छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू पनि पक्कै आउनु भएको छ भने तातोपानि कुण्डको बारेमा सम्पूर्ण जानकारी चाहिँ थप जानकारी चाहिँ पक्कै पनि पाउनुभयो। आउनु भएको छैन भने एकचोटि चाहिँ आउनुहोला। र यहाँ निको हुने रोगहरू, कुनै पनि अस्पतालमा निको नभएका रोगहरू जो चाहिँ मैले भने कुन कुन रोग निको हुन्छ, ती रोगहरू अस्पतालमा निको नभएका रोगीहरू यहाँ आएर केही दिनको बसाइपछि, हप्ता 10 दिन 15 दिन बसाइपछि निको भएपछि उहाँहरू चाहिँ आफ्नो स्वास्थ्य लाभ लिएर गएर खुसी भएर तातोपानि कुण्डले मलाई नयाँ जीवन दिएको छ भनेर चाहिँ भन्ने गर्नुहुन्छ। यसै कारण तपाईँहरू पनि हामीलाई चाहिँ नछुटाउनु होला, तातोपानि कुण्डलाई चाहिँ माया गरिदिनु होला। हामीलाई चाहिँ आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई तातोपानि कुण्ड व्यवस्थापन समितिको तर्फदेखि हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। भन्दै म प्रस्तोता कुमार केसी बिदा हुन्छु। धन्यवाद।